हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू र एउटा कन्नडा चलचित्रले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटै फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अहिले बेलुकासम्म कस्तो भइरहेको छ र यो फिल्मले हलहरूमा कतिको सोज पाएको छ, यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त बक्स अफिस प्रेडिक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ माइती घर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, माइती घर फिल्म यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त राम्रै रेस्पोन्स मिलिरहेको छ। तर यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छन् अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दाखेरि यो फिल्मले हिजो 16 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग 3 करोड 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 17 दिन पार गरिसकेको छ भने आज 17औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। जति पनि सोजहरू पाएको छ ती सोजहरूमा फिल्मको अकुपेन्सी राम्रो देखिएको छ। विशेष गरी नेपालगञ्जको सिने रोयल हलमा आज पाएको पाँचवटा सोजमा पाँचवटै सोजहरू यो फिल्मले हाउसफुल गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 20% भन्दा माथि देखिएको थियो भने दिउँसो अकुपेन्सी लगभग 40 देखि 50% देखियो र थुप्रै हलहरू हाउसफुल पनि भयो र इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। नाइट सोमा पनि यो फिल्मले जति पनि सोजहरू पाएको छ थुप्रै सोजहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ अनि ओभरअल अकुपेन्सी 30 देखि 40% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन पनि माइती घर फिल्मले बक्स अफिसमा नर्मली पनि 8 देखि 10 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ हरिबहादुरको जुत्ता फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, हरिबहादुरको जुत्ता पनि असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ भने यो फिल्मलाई पनि पब्लिकहरूबाट राम्रै रेस्पोन्स मिलिरहेको छ। र यो फिल्मले पनि बक्स अफिसमा जति अपेक्षा गरिएको थियो त्यतिको कलेक्सन भने चाहिँ गर्न सकेन। तर बलिदान जस्तो त्यस्तो हाइप बोकेको फिल्मले यतिखेर जति कलेक्सन गरिरहेको छ यो फिल्मले पनि लगभग त त्यति नै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले हिजो 16 दिनसम्ममा 4 करोड 45 देखि लिएर 50 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र बलिदान र हरिबहादुरको जुत्ताको कलेक्सनमा लगभग त 40-50 लाखको मात्र फरक देखिएको छ। र आजबाट हरिबहादुरको जुत्ता फिल्मले पनि बक्स अफिसमा 17 दिन पार गरिसकेको छ भने आज 17औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 15% भन्दा माथि देखिएको थियो। दिउँसो अकुपेन्सी नर्मली पनि 30 देखि 50% देखिएको थियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी 30 देखि 40% देखिएको छ। र अहिले नाइट सोमा केही सोहरूमा फिल्मको अकुपेन्सी 10% माथिको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन पनि हरिबहादुरको जुत्ता फिल्मले बक्स अफिसमा लगभग त 7 देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ बलिदान फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, यो वर्षकै बहुप्रतीक्षित चलचित्र बलिदान फिल्म पनि यही असोजको 13 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ मिक्स भएकै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्नुपर्ने थियो त्यतिको कलेक्सन गर्न सकिरहेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो फिल्मले हिजो 16 दिनसम्ममा 4 करोड 90 देखि लिएर 95 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले पनि बक्स अफिसमा 17 दिन पार गरिसकेको छ र आज 17 दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गरेको छ। यो फिल्मको बिहानको ओभरअल अकुपेन्सी 10% भन्दा माथि देखिएको थियो। अकुपेन्सी 30 देखि 40% देखियो भने अहिले इभिनिङ सोमा पनि यो फिल्मको अकुपेन्सी लगभग 30 देखि 40% हाराहारीमै देखिएको छ र नाइट सोमा केही हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 17औं दिन पनि बलिदान फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ कान्तारा च्याप्टर 1 को नेपाली बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, कान्तारा च्याप्टर 1 असोजको 16 गतेबाट वर्ल्ड वाइड रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ भने बक्स अफिसमा यो फिल्मले बम्पर कलेक्सन गरिरहेको छ। यो फिल्मको नेपाली बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले नेपाली बक्स अफिसमा अहिलेसम्ममा 9 करोड 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। जुन कलेक्सन यो दसैँमा रिलिज भएको नेपाली फिल्महरूको तुलनामा लगभग डबलै छ भन्दा फरक नपर्ला। र आजबाट कान्तारा च्याप्टर 1 ले बक्स अफिसमा 14 दिन पार गरिसकेको छ भने आज 14 दिन पनि फिल्म बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरेको छ। बिहानको ओभरअल अकुपेन्सी लगभग 30% माथि देखिएको थियो। दिउँसो अकुपेन्सी 50 देखि 70% देखियो भने इभिनिङ सोमा फिल्मको अकुपेन्सी 50% भन्दा माथि देखिएको छ। अहिले नाइट सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 30 देखि 40% देखिएको छ। यसै कारणले गर्दाखेरि आज 14औं दिन पनि कान्तारा च्याप्टर 1 ले बक्स अफिसमा नर्मली पनि 25 देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब हामी चर्चा गर्नेछौँ यो शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टपको बारेमा।
साथीहरू, अनमोल केसी, भुवन केसी, जसिता गुरुङ, आँचल शर्मा, केदार घिमिरे आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जेरी अन टप अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आउँदैछ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाउने भएको छ। तपाईँलाई जानकारी गरौँ, अहिले हामीले भिडियो तयार पारुन्जेलसम्म यो फिल्म नेपाल अधिराज्यभरि भएको मल्टिप्लेक्समा 163वटा जति सोजहरू पाएको छ। भोलिको दिनमा अझै सोज बढ्न सक्छ। अब भोलि बेलुकासम्म यो फिल्मको टोटल सोज काउन्ट कतिको हुन्छ हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउने नै छौँ। यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले अहिलेसम्ममा 57वटा सोज दिएको छ भने बिग मुभिजले 3 सोज, एफ क्युबले 7वटा सोज, वान सिनेमाजको 2वटा मल्टिप्लेक्समा यो फिल्मले 12वटा सोज पाएको छ भने आइएनआईको 5वटा मल्टिप्लेक्समा यो फिल्मले 20वटा सोज पाएको छ र लगभग त प्रायः जसो हलहरूमा यो फिल्मले 3टादेखि लिएर 7वटासम्म सोज पाएको छ, जुन सोज निकै राम्रो भन्दा फरक नपर्ला। यदि पाएको सोजमा राम्रो अकुपेन्सी देख्यो भने यो फिल्मको पहिलो दिनको ओपनिङ बम्पर हुने देखिरहेको छ। यो फिल्मको एडभान्स बुकिङ पनि ओपन भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ अब अहिले बेलुकासम्म कतिको बढेको छ आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ।
हामी जेरी अन टपको अहिले बेलुकाको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। हेरौँ अहिले बेलुकासम्म कतिको भयो, एडभान्स बुकिङ कतिको बढेको छ। दिउँसो हामीले देखाउँदाखेरि ठिकठाकको थियो, बिहान देखाउँदाखेरि राम्रै भइरहेको थियो भनौँ। इलाइटमा हेरौँ अब एकचोटि 8 बजेको सो, बिहान 8 बजेको सो छ। अलिक ढिलो ओपन हुन्छ यो एपबाट, अलिक एकदम ढिलो ओपन भइरहेको छ आजकल। यहाँ फाटाफुटा भइरहेको छ। अनि स्काइलाइनमा 12 बजेको सो छ, यहाँ पनि फाटाफुटा देखिएको छ। भक्तपुरमा बिहान 8:15को सो छ, राम्रो भएको छ, बढाएर छ यहाँ। ल 20-25% अकुपेन्सी देखिएको छ। बिहानको सो मात्रै चेक गर्छु म, पहिलो सो मात्रै चेक गर्छु, किनभने अरू सोहरू चेक गर्दाखेरि टाइम धेरै जान्छ। त्यही भएर बुटोलमा पनि भइरहेको छ बिहान 10% माथिको छ अकुपेन्सी। पाथिभरामा पनि बिहानको सो हेरौँ, यहाँ पनि भइरहेको छ पाथिभरामा पनि। बागेश्वरीमा नेपालगञ्ज यहाँ पनि छ, 5-7% देखिएको छ फर्स्ट सोमा। वान सिनेमाजमा बिहान 7:30को सो, यहाँ पनि बढेको देखियो, 20% अकुपेन्सी देखिएको छ। यो 7:45 8:45को पनि सो छ है, बिहानको सो 8:45मा अझ राम्रो भएको छ ल है। तर मैले चाहिँ फर्स्ट सो मात्रै चेक गरिरहेको छु, किनकि सबै सोहरू चेक गर्दाखेरि टाइम जान्छ। भोलिको दिन चाहिँ म तपाईँहरूलाई सबै सोहरू चेक गरेर देखाउँछु। भोलिको दिन चाहिँ बिग मुभिजमा बिहानको 7:45को सो खै ओपनै भएन, अब 2 बजेको चाहिँ ओपन भयो, 2 बजेको यतिको भइरहेको रहेछ ल। 7:45को ओपनै हुनु मानेन है, तर त्यहाँ राम्रो भइरहेछ, हामीले बिहान हेरेको थियौँ, राम्रो भइरहेछ। केएसआर खाली छ। फ्रेन्च सिनेमाज यहाँ पनि भइरहेछ 10%को। भोलि चाहिँ म तपाईँहरूलाई केही दायाँ बायाँ कुरा नगरिकन एडभान्स बुकिङ मात्र देखाउँछु, पुरै टोटली एडभान्स बुकिङ देखाउँछु। अब भिडियो कति लामो हुन्छ होइन, तर म फास्ट फरवर्डमा चलाउँछु, भिडियो रेकर्ड गरेर फरवर्ड गरेर देखाउँछु अलि फास्टमा, किनकि फेरि धेरै लामो भयो भने अलिक दिक्क लाग्छ। यहाँ फाटाफुटा भइरहेछ। बिएसआरमा 8 बजेको सो यहाँ पनि देखिन्छ, 10% माथिको अकुपेन्सी भएको छ। ओम्याक्समा 12 बजेको सो खाली छ। कृतिपुरमा 7:30को सो यहाँ पनि भइरहेछ। अनि त्यसपछि यहाँ सिभिल मलमा 7:45को सो छ, यहाँ लगभग 20% 15-20% अकुपेन्सी देखिएको छ। छाया सेन्टरमा 8 बजेको सो यहाँ पनि 15% 15-20% देखिएको छ। 6:45को फास्ट फिलिङ गइसकेको छ है, तपाईँलाई जानकारी गरौँ। बेलुका 6 बजेको सो फास्ट फिलिङ गइसकेको छ भने सिडिसीमा बिहान खाली छ। एपेक्समा 11:30को सो यो पनि खाली छ। वान स्टपमा 7:30को सो ल यहाँ पनि देख्न सक्नुहुन्छ 20-25% अकुपेन्सी भइसकेको छ। सिजी मलमा जस बढेको छ, केही हदसम्म बढेको देखेको छ, यहाँ पनि 10% माथिको अकुपेन्सी छ 7:30को। बुटोलमा बिहानको सो फाटाफुटा भइरहेछ। आइएनआईमा 7:30को सो यहाँ पनि फाटाफुटा भइरहेको छ। सिनेफ्लिक्समा पनि 7 बजेको सो छ, यहाँ पनि फाटाफुटा भइरहेको छ भने यहाँ पनि 7:45को सो छ, यो खाली छ। वान सिनेमाज कालीमाटीमा 8 बजेको सो छ बिहान, यहाँ पनि फाटाफुटा भइरहेछ भने गङ्गबु आइएनआईको लोडसेमा 7:30को सो छ, यहाँ पनि 5-7% देखिएको छ। जलमामा यहाँ फाटाफुटा भइरहेछ, जो ठिकै छ, फाटाफुटा छ। भोलि हो सबैभन्दा मेन बुकिङ हुने भनेको भोलिको दिन हो। अब भोलि कस्तो हुन्छ, भोलि एक दिन बाँकी छ अझै। एनबी सेन्टरमा नि यतिको भइरहेछ, 10-15% अकुपेन्सी छ। अब कतिको बढ्छ भोलिको दिन, कतिको हुन्छ हामी तपाईँलाई जानकारी गराउने नै छौँ। यहाँ पनि 15% देखिएको छ। ए सिटी स्क्वायरमा हामीले यही हेऱ्यौँ क्यारे हो, सिटी स्क्वायरमा यहाँ 12:30को सो छ, एक दुईवटा भइरहेछ भने एफ क्युबमा 7 सो, सबैभन्दा बढी सोच एफ क्युबमा पाएको छ, 7 सो छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि लगभग बिहान जति नै छ बुकिङ अलिअलि फाटाफुटा बढेको छ, लगभग 40%को बुकिङ भएको छ। 9:15 पनि बुकिङ भएको छ है, यतिको छ है 9:15मा पनि। अनि क्युएफएक्स ट्रेड मलमा फाटाफुटा भइरहेछ। अनि राइजिङ मलमा पनि यहाँ लगभग 10%को माथिको छ भने तपाईँले देख्न सक्नुहुन्छ। लभिङ मलमा 8:15को फास्ट फिलिङ गइसकेको छ, 60% माथिको अकुपेन्सी छ, 60-70% हाराहारीको अकुपेन्सी छ। दरबारमा 1 बजेको सो छ, यहाँ दुईवटा बुकिङ भइरहेछ भने सिके सिनेमामा बिहान 8 बजेको सो छ, यहाँ फाटाफुटा भइरहेछ। रञ्जनामा 8 बजेको सो छ, खाली छ। यहाँनिर शुभकामनामा 11 बजेको सो छ, यो पनि खाली छ है। ठिकै छ, जस केही हदसम्म बढेको देखिएको छ। अब भोलिको दिन चाहिँ कस्तो हुन्छ हामी तपाईँलाई जानकारी भोलिको दिनमा अवश्य पनि गराउने नै छौँ।
साथीहरू, जेरी अन टप फिल्मको हामीले एडभान्स बुकिङ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ बिहानको तुलनामा केही हदसम्म बढेको देखिएको छ। केही हलहरूमा एडभान्स बुकिङ निकै राम्रो भइरहेको छ भने लगभग प्रायः जसो हलहरूमा ठिकठाकको बुकिङ भइरहेको छ। अब फिल्म रिलिज हुन अझै भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको एडभान्स बुकिङ निकै नै बढ्ने अनुमान गरिएको छ।
र यो फिल्मको भोलि बेलुकासम्म एडभान्स बुकिङ निकै नै राम्रो भयो र साथै वर्ड अफ माउथ निकै नै पोजिटिभ आयो भने पहिलो दिन यो फिल्मको ओपनिङ लगभग 50 लाखदेखि लिएर 1 करोडसम्मको हुने सम्भावना देखिरहेको छ। तर त्यसको निम्ति वर्ड अफ माउथ निकै नै पोजिटिभ आउनुपर्छ र साथै एडभान्स बुकिङ पनि भोलि बेलुकासम्म निकै गजबको हुनुपर्नेछ। अब एडभान्स बुकिङ भोलि बेलुकासम्म कस्तो हुन्छ हामी तपाईँलाई भोलि बेलुका अवश्य जानकारी गराउने छौँ। त्यसपछि यो फिल्मको वर्ड अफ माउथ कस्तो आउने र पहिलो दिन अफिसियली रूपमा यो फिल्मले कतिको कलेक्सन गर्ने त्यो त हामी शुक्रबार बेलुकासम्म थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा फिल्महरूको आज दिउँसभरिको अकुपेन्सी र बक्स अफिस कलेक्सन र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टपको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई त्यो फिल्म कस्तो लाग्यो र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टप हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।